आज हामी क्लास 10 को अप्सनल म्याथको चाहिँ एक्सर्साइज 1.2.2 को चाहिँ संक्षिप्त भाग विधि भन्ने एक्सर्साइज चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले कम्पलसरी म्याथ, साइन्स, सोसल, त्यस्तै इकोनोमिक्स अनि क्लास 10 को चाहिँ सबै बुकको चाहिँ सोल्युसन हालिसकेका छौँ। यदि तिमीहरूले चाहिँ हेरेका छैनौ भने हाम्रो च्यानलबाट हेर्न सक्छौ र अब दिनहरूमा तिमीहरू यस्तै भिडियोहरू चाहन्छौ भने हाम्रो च्यानललाई सब्सक्राइब गर। तिम्रो एक सब्सक्राइब चाहिँ हामीलाई नयाँ भिडियो बनाउने मोटिभेसन मिल्नेछ। सो आजको भिडियो चाहिँ हामी सुरु गरौँ। त्यो चाहिँ एक्सर्साइज 1.2.2 रहेको छ, संक्षिप्त भाग विधि रहेको छ। योबाट चाहिँ तिमीहरूलाई एक्जाममा, अप्सनल म्याथको एक्जाममा चाहिँ 2 मार्क्सको क्वेसन सोध्छ होइन। यो एक्जाममा यो चाहिँ यो एक्सर्साइजबाट चाहिँ अभ्यास 1.2.2 मा चाहिँ हामीले पढ्नुपर्ने कुरा भनेको संक्षिप्त भाग विधिको हो होइन। भाजक र हाम्रो भागफल बारेमा यहाँ अलिकति बुझ्नुपर्ने हुन्छ। अब भाजक, संक्षिप्त भाग विधिमा भाजक के डिग्री कति हुन्छ भनेर सोधेको छ। भाजकको कति डिग्री हुन्छ भने त्यसको डिग्री चाहिँ 1 हुन्छ है। अन्त पछाडि संक्षिप्त भाग विधिमा भाज्य र भागफलको डिग्री फरक कति हुन्छ, डिग्रीको फरक कति हुन्छ भनेको छ। भाज्यको डिग्री चाहिँ एन भए भागफलको डिग्री एन माइनस वान हुन्छ, किनकि भाजकको डिग्री 1 हुन्छ भनेर भन्न सक्छौ तिमीहरूले। बी नम्बरको 1 नम्बरको यो परिभाषा लेख्ने यो एक्जाममा आउँदैन, अलिकति बुझ्नुपर्ने मात्रै हो होइन। हामीले यो भागफल र भाजक बुझ्नुपर्ने हुन्छ यो एक्सर्साइजमा चाहिँ। अब 2 नम्बरबाट चाहिँ अहिले क्वेसन दिएको छ, यस्तो क्वेसन चाहिँ एक्जाममा आउने खालको क्वेसन हो। 2 नम्बरमा हेर, संक्षिप्त भाग विधिबाट भागफल र शेष पत्ता लगाउनुहोस् भनेर सोधेको छ। अब यो क्वेसन यस्तो दिएको छ होइन, हामीले चाहिँ यो क्वेसनलाई चाहिँ यसले चाहिँ भाग गर्नुपर्ने छ। सो यहाँ हेर तिमीहरूले, हामीले ए नम्बरमा चाहिँ x cube minus seven x square plus 13 x plus 3 दिएको छ अनि यसलाई भाग गर्नुपर्ने चाहिँ डिभाइड बाई एक्स माइनस 2 छ। अब एक्स माइनस टूले कसरी डिभाइड गर्ने त भन्दा अब एक्स माइनस टूलाई चाहिँ हामीले x equal to x minus two equal to 0 लेख्ने सबभन्दा पहिला है। यहाँ हेर मैले गरेको छु। अनि लिँदा भनेर भन्ने होइन, भाजक चाहिँ यति लिँदा है, हामीले x minus two equal to 0 लिँदा अब x minus two equal to 0 भइसकेपछि त टू उतापट्टि जाँदा त प्लस भयो, इक्वल टू भन्दा उता गएपछि प्लस भयो, त्यो पछाडि के भयो एक्स इक्वल टू 2 भयो। अब हामीले चाहिँ लिनुपर्ने के रहेछ त भन्दा भाजक चाहिँ 2 रहेछ है। अब यस्तरी क्वेसन चाहिँ यस्तरी दिएको हुन्छ होइन। अब तिमीहरूले यहाँबाट चाहिँ भाजक निकाल्नु पर्ने हुन्छ। सबभन्दा पहिला चाहिँ हामीले एक्स जस्तै यतापट्टि मैले गरेको छु होइन, x plus one equal to 0 गर्ने, अन्त पछाडि वान चाहिँ उतापट्टि लैदिने, प्लस माइनसको मतलब हुँदैन, तर यहाँ यो वान चाहिँ उतापट्टि जानुपर्छ अनि एक्स इक्वल टू चाहिँ कति हुन्छ त्यसलाई चाहिँ हामीले भाजक लिनुपर्ने हुन्छ है। अब जस्तै मैले यहाँ 2 लिएँ, यसमा चाहिँ भाजक यो क्वेसनको ए नम्बर क्वेसनको भाजक 2 भयो। अब हेर, अब यसरी एउटा टेबल बनाउनु पर्ने हुन्छ है। अब 2 राख्ने सबभन्दा माथि, अन्त पछाडि एउटा हामीले लाइन तान्ने, त्यस्तै अर्को एउटा लाइन तान्ने है, एउटा ठाडो लाइन तान्ने, त्यस्तै अर्को तेर्सो लाइन तान्ने, अनि पछाडि भर्दै जाने है। हामीलाई क्वेसनमा दिएको थियो, हेर क्वेसनमा यहाँ के छ त भन्दा x cube minus seven x square plus 13 x plus 3 छ। अब हेर सबभन्दा अगाडिको हामी एक्स क्युबको सबभन्दा अघिल्लो कफिसियन्ट मात्रै हेर्न मिल्छ है। यहाँ चाहिँ अब कफिसियन्ट हेर्ने, यो एक्स लेख्ने होइन। अब सबभन्दा एक्स क्युबको अगाडि कति कफिसियन्ट छ हेर त 1 छ, त्यस्तै यसको एक्स स्क्वायरको कफिसियन्ट कति छ सेभेन, माइनस सेभेन छ, त्यस्तै एक्सको कफिसियन्ट कति छ हेर प्लस 13 छ, त्यस्तै अर्को एउटाको यो भनेको 3 नै भइहाल्यो। अब हामीले यो कफिसियन्ट हेरेर पनि हुन्छ 2 नम्बर, यो चाहिँ हामीले यो क्वेसन गर्दाखेरि चाहिँ है। अब तिमीहरूले एक्स क्युबको ठाउँमा एक्स फाइभ पनि भइदिन सक्छ, अनि पछाडि माइनस सेभेन एक्स स्क्वायर पनि भइदिन सक्छ। त्यस्तो क्वेसन आउँछ अहिले, म त्यो कसरी गर्ने त्यो पनि भन्छु। यहाँ हेर, मैले त्यसरी कफिसियन्ट लिँदै जाने हो। सबभन्दा पहिला एक्स क्युबको ठाउँमा 1 थियो, अब केही पनि भएपछि 1 भइहाल्यो। अनि त्यस्तै सेभेन एक्स स्क्वायर थियो भने त्यहाँ क्वेसनमा, अनि माइनस सेभेन भयो, त्यो भनेको एक्स चाहिँ हटाउने है, कफिसियन्ट मात्रै हेर्ने, अनि 13 भयो, प्लस 13 थियो, त्यस्तै अनि अर्को 3 भयो। अब हेर 2 छ, अब 2 लिने हो हामीले यो क्वेसनमा। अनि 2 लिँदा चाहिँ के भयो त भन्दा सबभन्दा पहिलो चाहिँ के हुन्छ त भन्दा 1 चाहिँ तल झर्छ है, यो 1 चाहिँ तल आउँछ है सबभन्दा पहिला। अब तिमीहरूले यति बुझ्नु पऱ्यो कि यो सबभन्दा अगाडिको पद चाहिँ के हो 1 हो, अगाडिको पद हेरेर 1 नै दिन्छ। कुनै कुनै क्वेसनमाहरू यस्तै यहाँ पनि 1 नै दिएको छ होइन, क्वेसनहरू 1 नदिन पनि सक्छ, तर पनि सबभन्दा अगाडिको चाहिँ के हुन्छ त भन्दा तलै झर्छ है। अनि तल झरेपछि के हुन्छ भन्दा यो टूले वानलाई गुणन गर्ने हो, यो टूले वानलाई गुणन गर्ने, अनि फेरि यो यता जोडिदिने लैदिने है, यो अर्कोपट्टिको माइनस सेभेन तलपट्टि चाहिँ जोडिदिनु लैदिने, यो जोड्ने हो यहाँ घटाउने होइन है, जोड्ने। अब माइनस सेभेन र टू जोड्दा कति भएर त माइनस फाइभ हुन्छ, प्लस माइनस माइनस हुन्छ, सो फाइभ माइनस फाइभ भयो। अन्त पछाडि फेरि अब टूले माइनस फाइभले गुणन गर्ने हो, माइनस टू टू माइनस फाइभ गर्दाखेरि माइनस टेन भयो, फेरि जोड्दाखेरि कति भयो त थ्री भयो, 13 प्लस 13 र माइनस टेन गर्दा प्लस थ्री हुन्छ। अनि त्यो पछाडि फेरि टूले थ्रीलाई गुणन गर्ने हो, टूले थ्रीलाई गुणन गर्दा सिक्स भयो, फेरि सिक्स र थ्री जोड्दाखेरि नाइन भयो। यसरी बुझ है तिमीहरूले। यो सबभन्दा पहिलो पद चाहिँ अगाडि तल झर्छ, त्यो पछाडि यो यसले यसलाई गुणन गर्ने हो, त्यस्तै अनि यो गुणन गरेको कुरा के आउँछ यहाँ लेख्ने होइन, यो माथिल्लोपट्टि लेख्ने हो, माथिल्लोपट्टि लेखेर यो र यो जोड्ने हो, अनि तलपट्टि के आउँछ त्यो पछाडि फेरि यसले यसलाई गुणन गर्ने, अनि त्यो पछाडि यो दुइटा गुणन गरेर के आउँछ त्यो चाहिँ यतापट्टि लेख्ने, अनि त्यो पछाडि यो दुइटा जोड्ने हो, अनि त्यो पछाडि के आउँछ थ्री आयो होइन यहाँ अहिले। अनि पछाडि फेरि यो जुन आएको छ त्यसलाई फेरि यो टूले गुणन गर्ने हो, टूले जतिले आउँछ त्यो जति आउँछ त्यो यहाँ लेख्ने होइन, यो तलपट्टि साइडमा लेख्ने होइन, माथिल्लोपट्टि साइडमा लगेर लेख्ने, त्यो कति आयो त्यो सिक्स आयो, त्यस कारण जोड्दाखेरि कति आयो यो नाइन भयो।
अब हेर, यो पछाडि हामीले अब निकाल्न पर्ने कुरो मेन कुरा भन्दा भागफल र शेष हो यो क्वेसनमा चाहिँ हैन। भागफल चाहिँ के हुन्छ त भन्दा सबभन्दा अगाडिबाट हेर्ने। अब हेर, यो 9 भनेको चाहिँ हाम्रो शेष हो है। यो यतापट्टिको यसरी देखे यो लास्ट जुन पद हुन्छ त्यो शेष हुन्छ यो क्वेसनको। यस्तो क्वेसनहरूको चाहिँ लास्टको पद के हो? शेष हो। सो यो लास्टको पद भनेको शेष भएर 9 भनेको छुट्याएर राखिदिने, यसरी यो ब्राकेट बनाउन सक्छौ है तिमीहरूले। अन्त पछाडि हेर, अब हेर उता, अब 3 छ, माइनस 5 छ, 1 छ। अब तिमीहरूले यहाँ भागफल चाहिँ x square minus 5x plus 3 छ, यो कसरी भयो होला भन्छौ है। सबभन्दा पहिला हामीले हेर्ने 3 यो जुन हामीले शेष भनेका छौँ नि, त्योभन्दा अर्को पद के छ हेर त, जुन पद नै हुनसक्छ यहाँ। अहिले यो क्वेसन मैले राम्रोसित बुझाइदिएको छु होइन तिमीहरूलाई। यो जुन पद नै हुनसक्छ त्यसलाई चाहिँ हामीले यो चाहिँ हामीले त्यसै फाल्टु नै राख्ने, यसको चाहिँ कुनै उयो नहेर्ने हामीले। यो पदभन्दा अर्को पदबाट चाहिँ के हेर्ने त भन्दा एक्सको चाहिँ एक्स यहाँबाट एक्स मान्ने, एक्सको पावर 1 मान्ने, यसरी मान्दै मान्दै जाने। हेर उता चाहिँ यसलाई सबभन्दा पहिले एक्स माने, त्यस्तै यसको पावर 1 माने। अब हेर त्यो पछाडि भागफल के भयो त x square minus 5x plus 3 भयो। हेर मैले यसलाई एक्स पावर 1 माने, त्यस्तै यसलाई एक्स पावर 2 माने। त्यस कारण कसरी भयो त हेर त 1 भनेको एक्स पावर स्क्वायर हो। एक्स पावर स्क्वायर कसरी भयो हेर त 1 को ठाउँमा 1 र एक्स पावर स्क्वायर भनेको एउटै हो नि त। यहाँ चाहिँ 2 भएको भए 2x square हुन्थ्यो है फेरि। अब माइनस 5 भनेको माइनस 5x भयो, अर्को 3 भनेको 3 भयो, यो 3 भनेको 3 भइहाल्यो, 9 भनेको त हाम्रो शेष भइहालेको छ। क नम्बरको, ए नम्बरको भयो। बी नम्बरमा हेर, अब यस्तो क्वेसन दिएको छ होइन। सबभन्दा पहिला कोफिसियन्ट हेरिहाल्ने हो। कोफिसियन्ट हेर्दाखेरि के छ हेर त 1 छ, त्यस्तै माइनस 3 छ, अनि प्लस 10 छ, तर यहाँ चाहिँ किप छ। सो किप भइसकेपछि हेर, अब किप पछाडि यतापट्टि स्क्वायर छैन भने चाहिँ हामीले कसरी गर्नुपर्ने हुन्छ त भन्दा अब किप स्क्वायर भइसकेपछि मात्र किप आउने भएको कारणले स्क्वायर ठाउँमा 0 राखिदिने है। यसरी 0 राखेको छु होइन मैले, स्क्वायर ठाउँमा किप 0 राखिदिने, अनुसार कोफिसियन्ट बढाउँदै जाने है। हेर त मैले एक्स प्लस 1 दिएको छ, उतापट्टि लैजाने, एक्स इक्वल टु माइनस 1 भइहालेको छ। यो भनेको हाम्रो भाजक भयो है। अन्त माइनस 1 लिने, यो माइनस 1 लिने, अन्त पछाडि यहाँ 1 0, यो 1 यसको अगाडि 1 भयो। अन्त पछाडि स्क्वायर छैन भनेपछि 0 राखिदिने, अन्त पछाडि माइनस 3 राख्ने, त्यसपछि प्लस 10 राख्ने, प्लस 10 लेखिरहनु पर्दैन। अन्त पछाडि हेर माइनस वानले चाहिँ यो माइनस वानले माइनस वानलाई गुणन, वानलाई गुणन गर्दा माइनस 1 भयो, एक त तल झरिसकेको छ है, यसभन्दा अगाडिको त तल झरिहाल्ने हो। अन्त पछाडि माइनस वानले वानले गुणा गर्दाखेरि माइनस वानै हुन्छ। फेरि अब जिरोबाट माइनस एक जोड्दा कति भयो? माइनस एकै हुन्छ। अन्त पछाडि माइनस एकले माइनस एकले गर्दा एक हुन्छ। माइनस तिनबाट एक प्लस जोड्दाखेरि कति भयो? माइनस दुई भयो। अन्त पछाडि फेरि एकबाट माइनस एकबाट माइनस दुई गुणन गर्दाखेरि दुई भयो, 10बाट दुई जोड्दा 12 भयो। यो के भयो त? शेष भयो। यो त यसरी ब्राकेटमा राखिदिइहाल्नु पऱ्यो। त्यो चाहिँ के हो? लास्टको चाहिँ के हो? शेष हो है। अन्त पछाडि हेर, अब मैले अहिले भर्खर भनेको छु यो टूलाई त्यसै छोडिदिने, हामीले फाल्टु नै छोडिदिने, अनि यहाँबाट गर्दै जाने x power 1 x power 2 गर्दै जाने। अब हेर के भयो हाम्रो यहाँ के छ त 1 छ भनेपछि एक्स स्क्वायर लेख्न मिलिहाल्यो होइन भागफलमा। अनि त्यस्तै माइनस वानको ठाउँमा एक्स लेखिदेऊ, अन्त पछाडि माइनस टूको ठाउँमा माइनस टू भइहाल्यो। बस भाग शेष र भागफल आइसकेको छ। बी नम्बरको पनि यसरी गर। सी नम्बरमा हेर, हाम्रो यहाँ क्वेसनमा के दिएको छ त भन्दा एक्सको पावर 4 दिएको छ होला, अहिले अलिकति मेटिएको छ। X power 4 minus 2x plus 5, अनि हामीले भाग चाहिँ यतिले गर्नुपर्ने छ। अब एक्स प्लस 3 दिइहालेको छ, इक्वल टु गरिहाल, अनि राख्दाखेरि एक्स इक्वल टु माइनस 3 आयो। अब माइनस 3 गर्नुपर्ने छ। अब हेर यहाँ अब एक्स पावर 4 छ, अनि एकचोटि 2x दिएको छ। अब यो 2x दिइसकेपछि चाहिँ 2x एकैचोटि आउँदैन। अब 2x, x power 4 आउन त एक्स पावर स्क्वायर हुनु पऱ्यो, एक्स पावर क्युब हुनु पऱ्यो, अनि लास्टमा गएर के आउँछ? एक्स पावर 4 आउँछ। सो त्यही भएर चाहिँ हामीले के गरौँ? माइनस 3 गरौँ सबभन्दा अगाडि, त्यसरी 5 गरौँ, 5 त अगाडिकै भइहाल्यो। कोफिसियन्ट 5 छ, सो कोफिसियन्ट अगाडि लेख्यौँ। अनि अब एक्स पावर 4 छँदै छैन, एक्स पावर 3 छँदै छैन होइन, त्यो छैन भनेपछि हामीले 0 राखिदियौँ। त्यस्तै एक्स पावर 3 नै छँदै छैन, त्यही भएर हामीले 0 राखिदियौँ। अनि एक्स पावर अब हाम्रो एक्स त छ, 2x त छ, त्यस कारण 2 राखिदियौँ, माइनस 2 छ, माइनस 2 राखिदियौँ। त्यो पछाडि प्लस 5 त प्लस 5 नै छ राखिदियौँ हामीले। अनि पछाडि माइनस थ्रीले अब 5 त तल झरिहाल्यो, अगाडिको सबभन्दा पहिलो पद झरिहाल्छ तल। अन्त पछाडि माइनस थ्रीले फाइभले गुणा गर्दाखेरि माइनस 15 भयो, अनि यो र यो जोड्दाखेरि माइनस 15 आएको छ। त्यस्तै माइनस थ्रीले माइनस फिफ्टिनलाई गुणन गर्दाखेरि 45 आएको छ, यो दुईवटा जोड्दा 45 भएको छ। त्यस्तै माइनस थ्रीले 45ले गुणन गर्दाखेरि 135 आएको छ, यो दुईवटा जोड्दाखेरि कति आयो? 137 आएको छ, माइनस भएको छ होइन। त्यस्तै फाइभ, एक माइनस थ्रीले माइनस 137ले गुणन गर्दाखेरि 411 आएको छ, दुईवटा जोड्दाखेरि 416 आएको छ। सो यो सबभन्दा अगाडिको के भयो हेर त, यो शेष भयो हाम्रो लास्टको। त्यो पछाडि यहाँबाट गर्ने होइन, यतापट्टि गर्ने। अब एक्स भयो, यो के भयो हेर त, एक्स पावर 1 भयो, त्यस्तै एक्स पावर 2 भयो, त्यस्तै एक्स पावर 3 भयो। सो अब के भयो एन्सर हाम्रो भागफल के भयो हेर त, एक्स पावर यो 3 भयो। त्यस कारण के गर्नु पर्यो त हामीले फाइभको पछाडिपट्टि के लेखिदिनु पर्यो? 5x cube minus 15x square plus 45x minus 137 भयो। अनि शेष के भयो हेर त, 416 भइसकेको छ। यसरी गर्न सक्छौ है। थ्री सी नम्बरको भयो। डी नम्बरमा हेर अब x power 7 plus x power 6 दिएको छ, यो क्वेसन दिएको छ। अनि त्यसै हामीलाई भाजक यो दिएको छ होइन, एक्स प्लस 1 दिएको छ। सो एक्स प्लस 1 दिएको छ भनेपछि त x plus 1 equal to 0 लिँदा लिइहाल्यौ होइन। अनि x equal to minus one भयो, यो प्लस वान उता जाँदा माइनस भयो। अब त पछाडि हेर, हामीले माइनस वान लिनुपर्ने हो। अब हेर, एक्स पावर सेभेन छ नि यहाँ, अब x power seven, x power six, यहाँबाट त सिरियली नै छ होइन, एक्स पावर फाइभ अनि त्यस्तै एक्स पावर फोर। अब एक्स पावर फाइभ त्यसै आउँछ त, एक्स हुँदै हुँदै आउने हो भने x power one, x power two, x power three, लास्टमा गएर एक्स पावर फोर आउने हो। सो त्यही भएर चाहिँ मैले यहाँ जिरो लेखेको छु है यो। अब हेर, मैले यहाँ गर्दाखेरि माइनस वान भयो, कोएफिसिएन्ट यसको अगाडि के छ हेर त, माइनस वान छ, वान भयो। त्यस्तै सिक्सको एक्स पावर सिक्सको अगाडि कोएफिसिएन्ट प्लस वान छ है, यो प्लस भुल्नु हुँदैन यहाँ, फेरि प्लस वान चाहिँ प्लस वानै लेखेको छु। त्यस्तो पछाडि चाहिँ हाम्रो एक्स पावर फाइभ छ, त्यसको अगाडि माइनस छ, त्यसको कारण माइनस वान भयो। त्यस्तै टू एक्स पावर फोर छ, अब यसको अगाडि माइनस छ भनेपछि माइनस टू भयो। अन्त पछाडि अब एक्स पावर फोर त्यसै आएको छैन, एक्स पावर क्युब हुँदै हुँदै आएको छ भनेपछि त एक्स पावर क्युब भनेको थाहा नै छैन, जिरो राखिदेऊ। एक्स पावर स्क्वायर भनेको जिरो राखिदेऊ, एक्स भनेको पनि जिरो राखिदेऊ, अनि प्लस टू प्लस टू राख। अब त पछाडि माइनस वान भयो यो, अब वान तल झरो, माइनस वानले वानलाई गुणन गर्दाखेरि माइनस वानै भयो, यो दुइटा जोड्दाखेरि जिरो भयो। त्यो पछाडि माइनस वानले फेरि जिरोले गुणन गर्दाखेरि जिरो भइसकेको छ, यो दुइटा जोड्दाखेरि माइनस वान भयो। त्यस्तै माइनस वानले फेरि माइनस वानलाई गुणन गर, माइनस वान माइनस गर्दा वान भयो, यो दुइटा जोड्दाखेरि माइनस वान भएको छ। त्यस्तै माइनस वानले फेरि माइनस वानलाई गुणन गर्दा वान भएको छ, यो दुइटा जोड्दाखेरि वान भएको छ। त्यस्तै माइनस वानले वानलाई गुणन गर, यो दुइटा गुणन गर्दाखेरि माइनस वान भएको छ, जोड्दाखेरि माइनस वानै आएको छ। त्यस्तै माइनस वानले माइनस वानलाई गुणन गर, वान आएको छ होइन। अन्त पछाडि जोड्दाखेरि वानै आएको छ। त्यस्तै माइनस वानले फेरि वानलाई गुणन गरेर गुणन गर्दाखेरि माइनस वान आएको छ, जोड्दाखेरि वान आएको छ। यो हाम्रो शेष भइहाल्यो, यो यसरी छुट्याएर राखिदिइहाल। अब त पछाडि हामीले योबाट होइन यतापट्टिबाट गर्ने भनेको छु, यो शेष जुन शेष छ त्योभन्दा यतापट्टिको पदलाई छोडिदिने, त्यो यतापट्टिबाट गर्ने। अब यहाँबाट गर्दै जाऊ, x power one, x power two, x power three, x power four, x power five, x power six भएको छ। अब लेख्दै आऊ, यसको अगाडि वान छ भनेपछि लेखिरहनै पर्दैन वानलाई, त्यही भएर एक्स पावर सिक्स भयो। अन्त फेरि एक्स पावर फाइभ भनेको जिरो भइहाल्यो, लेखिरहनै पर्दैन, त्यस कारण एक्स पावर फोर भनेको माइनस वान छ, त्यसरी माइनस राखेँ मैले यहाँ। त्यो पछाडि एक्स पावर फोर भनेको यहाँ चाहिँ हेर त एक्सको पावर के भयो हेर त, एक्स पावर सिक्स, एक्सको power five, x power four, x power three भयो। एक्स पावर थ्री भनेको माइनस थ्री माइनस सेम छँदैछ, अनि प्लस आयो, पछाडि एक्स पावर स्क्वायर भयो। त्यस्तै माइनस एक्स छ, त्यस्तै माइनस वान छ, त्यस कारण एक्स भयो। त्यस्तै वान भनेको वानै भइहाल्यो, शेष भनेको वान भयो। बुझ्यो होला है तिमीहरूले डी नम्बरको। ई नम्बरबाट फेरि तिन नम्बर हामी आइपुगेका छौँ। अब समसित भागविधिबाट भागफल र शेष पत्ता लगाउनुहोस् भनेर सोधेको छ। यो पनि यो एउटै हो होइन क्वेसन चाहिँ, तर यो टू डिभाइडमा लिएर जानुपर्ने हुन्छ हामीले। अब हेर है, x equal to minus one by two भएको छ, आइहाल्छ तिमीहरूले गर्न त अलिक गाह्रो हुन्छ है अब आइसकेपछि चाहिँ। अब हेर मैले यहाँ रफ गरेको छु होइन। अब वान बाई टू आएको छ, यतापट्टि मैले यहाँ वान बाई टू निकालेको छु, एक्स यति लिँदा भनेको छु। अब एक्स पावर फोर छ अनि एक्स पावर थ्री छँदै छैन भनेपछि जिरो राखिदिने। त्यस्तै एक्स पावर स्क्वायरमा अगाडि माइनस थ्री छ त्यो राखिदियो, अनि फेरि माइनस वान राखिदियो, त्यही गरेको छ यहाँ। हेर है जिरो छ होइन, पछाडि यहाँ एक्स पावर स्क्वायर छ, एक्स नै छैन भनेपछि जिरो राखिदिने, माइनस वान भइसकेको छ। अब माइनस वान बाई यो टू झरिहाल्यो। अब वान बाई टू इन्टु कति गर्ने हेर त, टू गर्ने, गर्दाखेरि एकछिन भयो त वान बाई टू इन्टु टू गर्दाखेरि वान आएको छ, टू टू काटियो वान आएको छ, यो दुईवटा जोड्दाखेरि वान आएको छ। त्यस्तै one by two into one गर्दा कति आएको छ हेर त, वान बाई टू नै आएको छ, त्यो गर्दाखेरि यो आएको छ। त्यस्तै यो one by two into minus five by two गर्दाखेरि माइनस फोर बाई यो आएको छ, त्यो पछाडि यो दुईवटा जोड्दाखेरि यो आएको छ। त्यस्तै one by two into minus five by four गर्दाखेरि माइनस फाइभ बाई एट आएको छ, यो दुईवटा जोड्दा कति आएको छ हेर त, माइनस थर्टिन बाई एट। यो के हो, शेष हो। अब यो शेषभन्दा पछाडिपट्टिको यो पद छोडिदिने, योभन्दा यतापट्टिबाट गर्न थाल्ने। हेर एक्स पावर वान भयो, एक्स पावर टू भयो, एक्स पावर थ्री भयो। अब के लेख्ने एन्सर हेर त, टू एक्स क्युब अन्त पछाडि प्लस एक्स के भयो, x square minus five x by two भयो, अनि त्यसरी माइनस फाइभ बाई फोर भयो, अनि इक्वल टु के भयो त, मैले यो सल्भ गरेर निकालेको छु होइन, यो सल्भ गरिरहु तिमीहरू आफै। अनि र शेष चाहिँ यो भइहाल्यो है, यसरी गरेको छु। अब यो भइसकेको छ हाम्रो होइन। अब बी नम्बरमा हेर, four x four minus three x square plus one, अनि यो दिएको छ, यो उतापट्टि लिएर जाऊ, कति आएको छ, x equal to one by four आएको छ। अब यसलाई गर्ने हो, अब फोर दिएको छ, थ्री दिएको छैन भने जिरो राख्थ्यो त्यसको ठाउँमा, अनि माइनस थ्री भइहाल्छ। अन्त पछाडि फेरि एक्स दिएको छैन, एक्सको ठाउँमा पनि जिरो राखिदियो, अनि प्लस टू राखिदियो, गरेको छ त्यही। अब फोर तल झरो, यो गुणन गर्दाखेरि वान बाई फोर आयो, यो दुईवटा जोड्दाखेरि माइनस इलेभेन बाई फोर आयो होइन। यो र गुणन गर्दाखेरि वान आयो, अन्त पछाडि यो दुईवटा जोड्दाखेरि एक आएको छ, अनि फेरि यो र यो गुणन गर्दाखेरि यति आएको छ, यो र यो जोड्दाखेरि यति आएको छ होइन। अनि फेरि यो र यो गुणन गर्ने, अनि पछाडि फेरि के गर्ने भन्दा यो र यो गुणन गर्दा कति आउँछ यहाँ जोड्न लिएर जाने, यो दुईवटा जोड्ने अनि यति आएको छ। अनि फेरि यो र यो गुणन गर्ने, यो दुईवटा गुणन गर्दाखेरि कति आएको छ यो यता लिएर जाने, यो जोड्दाखेरि कति आएको छ यो गर्ने, यो हाम्रो भागफल शेष भइहाल्यो होइन। अब पछाडि यो बार गर्ने होइन, यतापट्टि गर्ने, x power one, x power two, x power three भएको छ, four x power cube plus plus छ भने प्लसै राख्ने, माइनस छ भने माइनस राख्ने, plus x square minus eleven five four x minus sixteen eleven by sixteen भएको छ। यो मैले मिलाएर लेखेको छु होइन। त्यो यो चाहिँ तलपट्टिको फोर डिभाइडमा थियो त्यसकारण, र शेष यति आएको छ है। यो भइसकेको छ हाम्रो। सी नम्बरमा हेर, थ्री एक्स पावर फोर माइनस यो दिएको छ, अनि भागफल हामीलाई थ्री एक्स प्लस टू दिएको छ होइन। अब थ्री एक्स प्लस टू भनेको चाहिँ के भयो त भन्दा हाम्रो उतापट्टि लिएर जाँदाखेरि x equal to minus two by three भएको छ। अब फोर 3 छैन 0 राखिदेऊ, त्यस्तै माइनस 7 छँदैछ, अन्त पछाडि एक्स छँदैछ, अन्त पछाडि माइनस 2 छँदैछ, भइहाल्यो। अन्त पछाडि माइनस 2 बाई 3 भनेको राख, अनि 3 तल झरिहाल्यो, अगाडि छ भन्दा अगाडिको 3, यो र यो गुणन गर्दाखेरि कति भयो त माइनस 2 भएको छ, यो र जोड्दाखेरि माइनस 2 आएको छ। त्यस्तै माइनस 2 बाई 3 इन्टु माइनस 2 गर्दाखेरि यति आएको छ, यो र जोड्दाखेरि यति भएको छ। त्यस्तै यो र यो गुणन गर्ने हो, अनि यो निकाल्ने, यो दुईवटा जोडिदिने, यो आएको छ। त्यस्तै यो र यो गुणन गर्ने, यो निकाल्ने, यो र यो जोडिदिने, यति आएको छ। अब यो छोडिदिने होइन, यो हाम्रो शेष भइहाल्यो, यो छोडिदिने, योबाट गर्ने x bar 1 x bar 2 x bar 3 answer यताबाट निकालेको छु है मैले। डी नम्बरमा हेर अब four x bar 4 minus 3, यतापट्टि 3 एक्स बार 3 छैन भनेपछि 0 राखिदेऊ, त्यस्तै माइनस 3 राखिदेऊ एक्स बार 2को ठाउँमा, अन्त पछाडि 7 छँदैछ 8 छँदैछ, यतापट्टि गर्दाखेरि के आयो त x equal to minus 3 by 2 आएको छ। अब मैले माइनस 3 बाई 2 अनि सबभन्दा अगाडिको 4 छ, 4 तल झरिहाल्यो, यो दुइटा गुणन गर्दाखेरि माइनस 6 आयो, अनि तल 6 झरो, यो दुइटा जोड्दाखेरि यो 6 तल झरो, त्यस्तै माइनस 3 बाई 2 इन्टु 6 भयो, अनि यो यति आयो, यो दुइटा जोड्दाखेरि यति झरो, त्यस्तै यो र यो गुणन गर्दाखेरि यति आयो, यो दुइटा जोडिएर यति आयो, त्यस पछाडि यो र यो गुणन गर्दाखेरि यो भयो, त्यस पछाडि दुइटा जोडिएर 11 आयो, अनि भागफल कति भयो यो छोडिदिने, यहाँबाट गर्ने x bar 1 x bar 2 x bar 3 के भयो 4 एक्स क्युब माइनस के भयो त 6 x square plus 6 x minus 2 भएको छ, हाम्रो भागफल डिभाइड बाई 2 नै भएको छ। अनि पछाडि गर्दाखेरि यो भयो है, यसरी भइसकेको छ हाम्रो होइन। अब शेष भने यो भयो है। त्यो पछाडि हामीले यो चाहिँ डी नम्बरको गरेर चाहिँ आज क्लास 10 को एक्सर्साइज अप्सन मेथड एक्सर्साइज 1.1.2 को चाहिँ संक्षिप्त भागविधि भन्ने इम्पोर्टेन्ट एक्सर्साइज चाहिँ सोल्युसन गरेर सकाइसकेका छौँ। अब अर्को भिडियोमा चाहिँ हामी अर्को इम्पोर्टेन्ट एक्सर्साइज 1.2.3 शेष साध्य भन्ने अलिक बढी इम्पोर्टेन्ट रहेको छ, एक्जाममा आइरहेको छ होइन, त्यो लिएर आउनेछौँ। यदि तिमीहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिहाल। अब अर्को भिडियो हामी चाँडै हाल्नेछौँ। भिडियो लास्टसम्म सबैलाई धन्यवाद।